आइराख्नु भएको छ, के का लागि होला?
म चाहिँ अब 3 महिना, लगभग 3 महिना अगाडिदेखिकै यहाँ अब अरू पीडित हुनुहुन्थ्यो, उहाँको लागि साथ दिएर बसेको थिएँ।
हजुर।
अनि अब अहिले पनि अब प्लस अब अहिले म मेरो कारणले पनि बसिरहेको छु। पहिला चाहिँ म मेरो कारणले थिएन, अरूको लागि बसिदिएको थिएँ साथी। अहिले चाहिँ म मेरो कारणले पनि बसिरहेको छु। प्लस अब भनौँ न, अब यहाँ समस्या परेकोहरू, मभन्दा एकदम अलिक गम्भीर जटिल समस्या परेकोहरू दिदीबहिनीहरूको लागि पनि यसो अब अर्थ गरेर त केही सकिँदैन, अनि बोलेर पनि सपोर्ट हुन्छ भने बोलिदिउँ न त होइन, साथ दिउँ, एकजना दुईजना गरेरै ऊ बन्ने हो, अलिकति न्याय पाउने सम्भावना हुन्छ भनेर पनि म बोलिदिएको हो। खास अरू त केही पनि होइन, अरू त मैले दिन सक्ने, हामीले दिन सक्ने केही होइन, यो राज्यको देशको हातमा छ।
तपाईँ पछिल्लो समय नेपाली ब्रोको विषयमा पुलिसले लखाटेको भिडियोहरू भाइरल भएको छ नि, त्यो के हो थोरै बताइदिनु न।
पुलिसले लखेटेको त्यही नै हो। अब हामी चाहिँ अब एउटा अब अन्जान व्यक्तिलाई, एउटा गलत नगरेको व्यक्तिलाई चाहिँ एउटा अपराधी गलत दिनदाडै गलत काम गर्दै हिँड्ने अपराधीले चाहिँ अब घाँटी रेखेर हत्या गरेको थियो होइन। अनि त्यही विषयमा चाहिँ हामी बोल्न जाँदाखेरि प्रहरीले हामीमाथि उल्टै अब हातपात गरेर, लठीचार्ज गरेर हामीमाथि हातपात गरेको हो।
ए, तपाईँमाथि हातपात गर्यो?
म मात्रै होइन, म लगायत अरू हामी साथीभाइहरूलाई पनि गरेको।
अनि नेपाली ब्रो त रासपाको पार्टी सदस्यता लिएको व्यक्ति पनि भन्ने पछिल्लो समयमा आछ, के छ त यो विषयमा तपाईँको धारणा?
त्यो विषयमा पनि अब त्यस्तो अपराधी एउटा गुन्डागर्दी, एउटा कुकुर जस्तो दिनदाडै कुकुर जसरी व्यवहार देखाउने मान्छेलाई चाहिँ अब राजसभाको पार्टीले अब त्यो काटिदियो भन्ने सुनेको हो हामीले पनि होइन। अब देखेको छैन, त्यो नक्कली हो कि सक्कली हो, र त्यस्तो मान्छेलाई काटिदिने पनि त्यस्तै सोच विचार भएको, त्यो हत्यारा जस्तै सोच विचार भएको व्यक्ति होला।
होइन, रासपाकै सरकार छ, तपाईँहरूले न्याय मागिरहँदाखेरि तपाईँलाई पनि पुलिसले हातपात गर्यो, धपायो होइन। त्यो हेर्दै गर्दाखेरि यो सरकारले पनि नेपाली ब्रोलाई काहीँ न काहीँ बचाउन लागेको हो जस्तो लाग्दैन?
नेपाली ब्रोलाई सरकारले बचाउन लागेको भन्ने चाहिँ लाग्दैन होइन। प्रहरी प्रशासनबाट र कुनै व्यक्तिले चाहिँ बचाउन लागेका हुन्। नेपाली यो राजसभाको उसले बचाउन लागेको चाहिँ भन्न मिल्दैन, त्यो पार्टीको बेइज्जत गर्नेतिर लागेका हुन् पार्टीको विरोधीहरू।
हजुर।
त्यो बचाउनेको हातमा चाहिँ प्रहरीको र त्यसका कुनै व्यक्तिको हात चाहिँ छ।
त्यो सरकारको हात छ जस्तो लाग्दैन?
सरकारको हात चाहिँ सकेसम्म यो नयाँ सरकार आएको कारणले छैन। अब पहिलाको सरकार भएदेखि त 100% नै हो होइन। यो नयाँ सरकार भएको भएर नयाँ सरकारलाई चाहिँ त्यसरी दोष नदिउँ भन्न चाहन्छु।
होइन, किनभने चाहिँ उनकै पार्टीको सदस्य होइन, अब पार्टी सदस्य आफ्नो पार्टीको बदनाम हुन्छ भनेर पनि काहीँ न काहीँ बचाउन लागे कि भन्ने पछिल्लो समय सामाजिक सञ्जालमा चर्चा आइरहेछ।
चर्चा त अब सपोर्ट पनि विरोध पनि आएको छ उसको लागि होइन, तर हामी अरूको चर्चाको भाइरलको पछि नलागौँ, के हो वास्तविकता भन्ने त्यो चाहिँ बुझ्नुपर्छ।
हजुर। यो दोषीलाई यो सरकारले सजाय दिन्छ कि नै, जो मृत्यु भए उनले न्याय पाउँछन् कि नै जस्तो लाग्छ तपाईँलाई? के लाग्छ?
न्याय त पाउँछ नै र पाउनु पनि पर्छ। अहिले नयाँ सरकारको आशले गर्दाखेरि नयाँ सरकारले नै हामीलाई, हामी पीडितलाई चाहिँ अब सहारा अनि न्याय दिन्छ भन्ने छ नै होइन, दिनु पनि पर्छ। हामी त पीडित, हाम्रो पनि भोलि त्यो अवस्था नआउला भन्न सकिन्न। माइती घरमा बसेको करिब 3 महिना भयो न्याय मागेर होइन। न्याय मागेर बस्दाखेरि पनि अब नयाँ सरकार आएर सुदन गुरुङ हुँदा त आउनुभएकै हो होइन। सुदन गुरुङलाई चाहिँ एकदम छिटो आउनको लागि पनि हामी पहल गर्छौँ समर्थकहरूले। अब विरोधीहरू छन् होला, दुई चारजना विरोधी चाहिन्छ पनि होइन, ती विरोधी भएर केही फरक परेन। हामीलाई नयाँ सरकार नयाँ पार्टी भन्दा पनि जुन व्यक्तिले हामीलाई, जुन सरकारको व्यक्तिले हामीलाई न्याय दिन्छ, हाम्रो भावना बुझिदिन्छ, उहाँ नै हाम्रो समर्थन हो के, उहाँको लागि नै।
तपाईँले सुदन गुरुङ फेरि गृहमन्त्रीमा आओस् जस्तो लाग्छ?
आओस् जस्तो लाग्छ। हामी 2 करोड 3 करोड जनतामा 2 करोड जनता, 2 करोड 50 लाख जनताको त अब माग त्यही नै होला। अब बाँकी अलिअलि विरोधी हुनुहुन्छ होला, केही फरक पर्दैन। सपोर्ट गर्न पनि पाइयो, विरोध गर्न पनि पाइयो। तर म के भन्न चाहन्छु भने सके सपोर्ट गरौँ, नसके विरोध नगरौँ।
होइन, सुदन गुरुङलाई त पछिल्लो समय अपराधिक क्रियाकलापमा संलग्न मान्छे, यस्ता मान्छेहरू गृहमन्त्री हुन लायक छैनन् भन्छन् क्या।
कसरी लायक छैन त? उहाँले त रातारात दिनानुदिन आफू नसुतेर नखाएर गरेका कामहरू देखिएन र?
त्यो तपाईँको मन्त्रालयमा एउटा सुतेको फोटो हाल्दैमा त्यो त मिडिया ट्रायल गरेको भन्छ अरे नि त।
त्यो त मिडियाले गरेर किन खिच्दिनु त? मिडिया आएर खिच भनेर बोलाएको होइन, आफूले खिचेर फोटो हाल्न पायो त, आफैले सोफामा बसेर पनि खिचेर हाल्न पायो, भुइँमा बसेर पनि खिचेर हाल्न पायो।
त्यहाँ आफैले खिचेको रे क्या, आफ्नै पेजबाट हाले नि त। अब
उहाँले मिडियाको लागि हालिदिएको थिएन, अरूको लागि हालिदिएको थिएन नि त।
सुतेको फोटो त हाल्न त खासै त्यो मिडिया ट्रायल जस्तै देखिन्छ होला नि त, आफू सुतेको फोटो आफैले।
अनि अरू फोटो छैन, सुदन गुरुङको एउटा मात्रै फोटो देखियो, सोफामा सुतेको मात्रै देखियो, अरू देखियो कि देखेन फोटो?
होइन, मिडिया ट्रायल गरेको भन्छ नि त, सुतेरै काम गरेको भन्दाखेरि राति अफिसमै।
अब राति त अनि सुतिन्छ त, अब धेरै सुत्दैन राति त हो नि, दिउँसोभरि काम गर्नुहुन्छ, राति एकछिन रेस्ट गर्नु भएको हो, सुत्न पाउनुहुन्छ उहाँले। यो विषयमा अब यो विषयमा गहिराइमा गएर विरोध गर्नुपर्ने आवश्यकतै छैन। अनि म अझ नेताहरूलाई भन्दा पनि पार्टीलाई भन्दा पनि यो हामी भेडा बाख्रा हामी नै भन्न चाहन्छु म।
अनि सुदन गुरुङको त बिचौलियासँग साटकाट छ होइन भन्ने कुराहरू आइरह नि त।
त्यो बिचौलासँग साटकाट होइन, बिचौलाले चाहिँ साटकाट गर्न लागेको होला, बिचौलियासँग उहाँको केही ऊ छैन।
अनि
बिचौलियाले चाहिँ उहाँलाई फसाउनलाई फेरि अब जाल झेला पार्न खोजेको हो।
दीपक भट्टको जुन आफैले समातेका थिए सुदन गुरुङले, उनकै कम्पनीमा सेयर देखियो नि त।
सेयर त अब छ त नि, उहाँको सेयर अन्त पनि होला, त्यहाँ मात्रै नभएर अनि घर जग्गा कति होला, सुन गरगहना कति होला, अनि त्यसको पछि लाग्ने हामीलाई के आवश्यकता छ खोज्नलाई?
तपाईँको भूमि ऐनमा एकजना व्यक्तिले
अनि त्यो खोज्नुभन्दा पनि बरु यहाँ माइती घरमा पीडित, अरू सडकमा पीडित, अन्त अन्त मृतक के कारणले मरेको छन् त्यसको लागि आवाज उठाउँ न। हामी किन यति धेरै विरोध गरेर सरकारको पछि लागेका छौँ?
होइन, नेपालमा जति जमिन एकजनाले राख्न मिल्दैन त्योभन्दा बढी सुदन गुरुङको छ भन्ने त्यो पनि जफत गर्नुपर्छ भन्ने छ नि त।
उहाँको हजुरबाउदेखिको बाउबाजुदेखिको पालाको हो, छ त नि। यसमा कसले के गर्न सक्छ, के भन्न सक्छ, गरोस् ल, भन्नुहोस्। जबकि उसको केही छैन, उसले कमाउन सकेन, उसको बाउबाजुले केही गर्न सकेको थिएन।
पऱ्यो रे क्या
जेनजी आन्दोलन पछाडि उहाँ गृहमन्त्री भइदिनु भयो, त्यस पछाडि मान्छेलाई के गरौँ र कसो गरौँ, टाङ्गो हाम फालेर मरौँ भयो क्या उहाँ अरूहरूलाई चाहिँ, उहाँ सुदन गुरुङको विरोधीहरूलाई। अब पहिला त उहाँहरूले सुदन गुरुङ के को भन्ने त हामीले नै चिनेको थिएनौँ नि त।
सुदन गुरुङ डन रे नि त, मान्छे थर्काउँदै हिँड्ने रे।
सुदन गुरुङ जब जेनजी पछाडि
पछिल्लो समय जेनजीका अगुवाहरूलाई नै जेलमा गएर थर्काए रे नि त सुदन गुरुङले हिजो अस्तिको कुरा।
कहिले थर्काउनु भयो अरे? अब त्यो त मलाई थाहा छैन, अब जो जेलमा गएर बस्नुभएको थियो उहाँलाई थाहा होला र जो थर्काउनु उहाँलाई थाहा होला।
उहाँले त
यदि सत्य हो, यो सत्य हो रहेछ भने पनि त्यो चाहिँ गलत हो। यदि बा उहाँ के कारणले पनि कारण केही थियो र बा मायाले पनि भाइ बहिनी हो भनेर अब कराई जस्तो गर्नुभएको थियो होला र उहाँहरूलाई चाहिँ थर्कायो भन्ने पनि लागेको हो कि। सबै कुरामा नेगेटिभ नसोचौँ होइन, नयाँ सरकारप्रति अब आशा पनि राखौँ, सके सपोर्ट गरौँ, नसके विरोध नगरौँ होइन, नयाँ सरकारलाई पनि काम गर्ने चान्स दिउँ भन्न चाहन्छु।
तपाईँ यो सरकारलाई विश्वास गर्नुहुन्छ?
विश्वास, आशा, माया हामीप्रतिबाट अब एकदम धेरै छ भन्न पनि चाहन्छु। र अनि यो पीडितहरू अब भनौँ न, हुन त सुदन गुरुङ यो नेपाली ब्रोको हत्यामा जानुभएको थियो, जुन म हामीलाई समातेको थियो, त्यसको भन्दा पछाडि जानुभएको रहेछ, उहाँ गएर बुझेर आएर गर्नुभएको छ। उहाँ एउटा पदमा नभए पनि पदमा भए सोसर भयो नि त हामी पीडितको लागि। जुन ठाउँमा गएर हौसला दिनुभयो मृतकको आफन्तलाई, हामी त आफन्त थिएनौँ, हामी मानवताको नाताले गएका थियौँ त्यहाँ, तर प्रहरीबाट उल्टै हामीले हातपात, हामीमाथि हातपात गरियो, भाटा हान्यो, बुट हान्यो, ज्या जति त्यस्तो छ। तर पनि उहाँ त्यो पदमा नभए पनि पदमा उहाँ गइदिनु भयो, हामीलाई पदमा गए सोसर नै थियो क्या।
हस्, thank you so much.
धन्यवाद।
पछिल्लो समय यो सरकारको काम कसरी हेरिराख्नु भएको छ? अस्ति शनिबार बालेन शाह, प्रधानमन्त्री बालेन शाहले एउटा सचिवलाई कटाक्ष गर्दै स्ट्याटस हाले, त्यो पनि हेर्नुभयो होला, कस्तो लाग्यो तपाईँलाई?
त्यो उहाँको एउटा असक्षमता हो। किन भन्दाखेरि जब यदि गलत छ भने त्यो सिस्टम र कानुनले त्यो बाइपास गर्नुपर्छ।
कानुनले कानुनी तरिकाबाट अगाडि जानु पर्थ्यो, तर उहाँले स्ट्याटस हाल्नुभयो।
हो, त्यो गलत हो। उहाँको त्यो जुन किसिमको हिजो मेयर छँदाखेरिको जुन किसिमको क्रियाकलाप, अहिले मुलुकको प्रधानमन्त्री छँदाखेरि पनि त्यही प्रक्रियामा जानु भनेको एउटा गाडीको तालिमै नगरेको चालकलाई तपाईँको चाहिने गाडी चलाउनु दिँदाखेरि त भिरभिरै भइरहेको जस्तै किसिमको एउटा परिवेश सन्देश।
परिवेश हो। अनि प्रधानमन्त्री बालेन शाहको कामलाई कसरी हेरिराख्नु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
बालेन शाहजीको काम त अब हुन त उहाँको एउटै काम पनि गतिलो भएको छ। सुरुवाती उसमै सुरुमै उहाँलाई ठुलो ढुङ्गाले दाँतमा हिर्कायो।
त्यो ढुङ्गा चाहिँ के हो?
ढुङ्गा भनेको जस्तो अब टाउकोदेखि तपाईँको पुच्छरसम्म लानु पर्थ्यो, पुच्छरलाई समाउन जाँदाखेरि 26 दिनमै गृहमन्त्री रिङ आउट भएपछि ठुलो ढुङ्गा लाग्यो।
ठुलो ढुङ्गा लागिहाल्यो। पछिल्लो समय सुकुम्बासी हटाउने कुराहरू, नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने कुराहरूलाई कसरी हेर्नु भएको छ?
यो त तपाईँको चाहिने यो त सबै बेचिसकेको छ त तपाईँको।
कसले बेच्यो?
हजुर, अब यो राजा राणा काङ्ग्रेस एमाले माओवादी अब कतिवटा छन् यो नेपालमा यो कम्पनीहरू, त्यो सबैले चाहिँ त्यो पहिले बेचिसके।
कसले बेच्यो? हजुर, पहिले बेचिसक्या हो।
पहिले बेचेर त भदौको 23 र 24 गते तपाईँको त्यो आगो लागेर सबै खरानी भएको थियो।
अनि पछिल्लो समय त
दलहरूको कारणबाट खरानी भइसकेपछि दलीय सिस्टममा जाँदाखेरि फेरि आम निर्वाचनमा जानु नै त्यो अन्तरिम सरकारको नाममा जुन सुशीला कार्की नै संविधानविहीन अवस्थामा जुन बनेको भन्ने कुरो तपाईँहरूको लोकप्रिय मिडिया मार्फत र हालको उसले नै पुष्टि गरेको खण्डमा तपाईँको जुन किसिम अवैधानिक बतासे सरकार भइसकेपछि कर्पूरी कलाई कोबामा राखेर त्यो सलाह खमा गएको हो नि, होइन?
हजुर,
सलाह खमा गइसकेपछि अहिले बालेन सरकार आएको भनेको तपाईँको गाईगोडे गहमा आयो। अब गाईगोडे कर्पूरी क नै नपढिकन अनि उहाँ चाहिँ गाईगोडे गहमा गइसकेपछि कर्पूरी कमा भएका अपराधहरू तपाईँको चाहिँ गाईगोडे गहले कसरी चाहिँ त्यो दण्डित गर्न सक्छ?
तपाईँले बालेन सरकारलाई कसरी हेर्नु भएको छ? यो सरकारले जनताका काम गर्न सक्छ?
मैले सरकार भन्दा पनि उहाँहरूलाई पब्लिकको रूपमा हेरेर, सरकार
सरकार होइन, प्रधानमन्त्री मान्नु हुँदैन बालेन शाहलाई।
प्रधानमन्त्री मैले मान्ने होइन, त्यो त कानुन
अनि तपाईँ बालेन्द्र शाहलाई प्रधानमन्त्री स्वीकार्नुहुन्छ कि नै?
कसलाई मैले स्वीकार्नु भन्दा पनि तपाईँ कानुनले स्वीकार्छ स्वीकार्दैन भन्ने कुरामा कानुन छ र संविधान छ र उहाँले शपथ खाएको कुन संविधान हो?
बालेन्द्र शाहलाई कानुनले स्वीकार्छ कि नै? छ त।
76 1 डढे संविधान होइन, 76 1को शपथ खानु भयो होइन उहाँहरूले, अनि कहाँबाट संविधान भयो? अनि तपाईँ हामी जस्तो पब्लिक हुनुभयो, त्यो मैले गरे हो र भने सबका सबले राजादेखि राणादेखि आज यो सडकको सम्म आइपुग्दा तपाईँको चाहिँ जुन किसिमको नेपाली ब्रोको जुन किसिमको घटनासम्म आइपुग्दा त्यो लेभलको मान्छे आज त्यो हदसम्म गएर समाजको अपराधमा चाहिँ जुन किसिमको गम्भीर किसिमको अपराधमा पुग्छ भने त्यसरी चाहिँ चित्रण गर्दैन र पत्रकार महोदय।
अब तपाईँको नेपाली ब्रोको कुरा गरिहाल्नुभयो, नेपाली ब्रो त रासपाको क्रियाशील सदस्य भन्ने कुरा आइरहेछ नि त बाहिर, तपाईँलाई के लाग्छ यो विषयमा?
यो त तपाईँको सबै कम्पनीहरूले त तपाईँको चाहिँ व्यापार गरे हो, व्यापार एउटा सीमित व्यक्तिको व्यापारीको कामदार बनेको यो दलहरू भयो।
कसको कुन कम्पनीको हो रासपा चाहिँ?
रासपा मात्रै होइन भने सबका सब।
रासपा चाहिँ कुन कम्पनीको हो त?
रासपा भन्ने पार्टी, रासपा भन्ने कम्पनी त अमेरिकन कम्पनी हो, पुराना त एकदमै कलकत्ते कम्पनी हो। त्यो कलकत्ते कम्पनीलाई अब तपाईँको पुरानो बोतल भयो, त्यो बोतलमा धमिलो पानी छ, अनि त्यो पुरानो बोतल हटाइदिएर नयाँ बोतल हालिदिएको हो।
त्यसो भए रासपा र पुराना दलहरूमा केही फरक छैन।
एउटा देखाइदिनुहोस् अहिलेसम्म काम। यो समाजका अराजकता न्यायका लागि जसरी बसेका, यो त तपाईँको 2 घन्टाभित्र एउटा वडाको सचिवले काम गर्नुपर्ने काम आज महिनौ वर्षौँसम्म यो सडकमा आइपुग्दा तिनलाई त्यो प्रधानमन्त्रीमा पुऱ्याउने अब जेन्जी भन्छन्, म त युवा भाइहरू भन्छु है, पाली भाषामा बोल्यो भने जेन्जी भने त अङ्ग्रेजी शब्द हो। आज तिनीहरूलाई जाने बन्धक बनाएर तिनको चुलो निभाएर जाने ती आज त्यहाँ बसेर कुन चाहिँ राम्रो काम गर्नुभयो कृपया बताइदिनुहोस्।
सरकार असफल सरकार हो, जनताको काम गर्न सक्दैन।
सरकारै छैन। यो तपाईँको सबै चिज कानुन नभइसकेपछि सबै पब्लिक भएन पत्रकार महोदय। जब सिस्टमले चल्न पर्ने हो भने समस्या सिस्टममा छ। अब यहाँ म देख्छु, म सडकमा जुन प्रहरीहरूलाई गाली गर्नुहुन्छ त्यो प्रहरीभित्र पनि ठुलो समस्या छ, सेनाभित्र पनि ठुलो समस्या छ। आज सेनाको जमदार सुबेदार जस्तो मान्छे एउटा महिला त्यो घटनाबाट मृत्युवरण हुनुपर्छ भनेपछि अब उहाँहरू कसरी सुरक्षित हुनु?
यो देशमा जनताहरू सुरक्षित छैन।
यो देशहरू नै यो त त्यही भएर त तपाईँको जाने आइसक्यो त कुरो। पहिलो नेपालमा जानुपर्छ, पहिलो नेपालमा जाने कि दोस्रो नेपाल? दोस्रो नेपाल भनेको अहिलेसम्म चलेको नेपाल हो। अब पहिलो नेपाल भनेको अर्को नाम आउँछ। अब त्यो 10 रुपियाँले चाहिँ तपाईँको चाहिँ नि 10 रुपियाँबाट 10 करोड खोज्न पर्ने भनेको कुरो त्यो चिज हो नि त। अब यहाँ धर्मको नामको व्यापार, धर्मको नामको राजनीति, धर्मको नामको हत्या होइन, त्यसैलाई चाहिँ नि तपाईँको चाहिँ राजनीतिक र राज्य सञ्चालन नीतिको चाहिँ नि कारणबाट नै यो समस्या आएको। त्यही भएर मुहानबाट सफा गर्नुपर्छ भनेको कारण। अब तपाईँले राजनीति मात्रै सफा गरेर हुँदैन कि धर्म पनि सफा गर्नु, किन सबै मानिसको धर्म एउटै हो, एउटै परिवारको रूपबाट अगाडि बढ्ने गर्छ। त्यसैको लागि त 10 रुपियाँको मेम्बर विश्व नागरिक बचाउ अभियानको संयोजक हुनु। अब त्यो अधिकार खोज्न त आउनु पर्यो सबैले चाहिँ 10-10 रुपियाँ उ गरेर होइन, टोल टोलबाट, बस्ती बस्तीबाट, विदेश विदेशबाट, हरेक ठाउँ ठाउँबाट आउनु पर्यो नि। अब अपराध रहित समाजको जुन किसिमको जानको लागि त्यो किसिमको सिस्टम बनाउनको लागि अब तपाईँको लाखौँ लाख करोडौँबाट चाहिँ त्यहाँ छनौट गर्नुपर्ने हुन्छ मान्छे। करोडौँबाट कस्तो भन्दा पढाइको एजुकेसन हेर्दैन त्यसले, दाग नलागे मान्छे हेर्छ। अहिलेसम्मका दलहरूमा निर्वाचनमा सहभागी नभएको, कसैलाई दुःख नदिएको, राइट टु राइटमा आफ्नो इमान्दारीपनले काम गरेका व्यक्तिहरू त्यो प्रधानमन्त्री बन्न सक्छ।
तर बालेन शाह त सक्षम प्रधानमन्त्री भन्छन् नि त जनताले।
त्यो तपाईँको नजरमा भ्रम, आम लोकको नजरमा भ्रम।
भरम कसरी हुन्छ? आम जनताले भोट दिएर दिएको प्रधानमन्त्री।
त्यो त उहाँको कामले नै पुष्टि गरेर पत्रकार महोदय, 5 तलाको बिल्डिङ उहाँहरूले चर्चेका चिजहरू उहाँको, यदि उहाँको 5 तलाको हुँदै गर्दाखेरि सबै मानिसको 5 तलाको घर हुनु पर्यो, त्यसैले प्रमाणित गर्छ यहाँको लोक।
हस्, thank you so much.